बिपी मार्ग ट्र्याक खुलाएसँगै थालियो मर्मत। गत साताको बाढीले क्षतिग्रस्त बिपी राजमार्गको विभिन्न खण्डमा अस्थायी ट्र्याक खुलाएर सवारी सञ्चालन गरेसँगै थप मर्मत पनि गर्न थालिएको छ। बाढीले एक साता अवरुद्ध गराएको उक्त राजमार्ग औपचारिक रूपमा शनिबार बिहानदेखि खुलाएको थियो। बाढीले क्षतिग्रस्त भएका स्थानमा डाइभर्सन बनाएर सञ्चालनमा ल्याए पनि साँघुरो तथा अप्ठ्यारो सडक मर्मत गरिरहेको डिभिजन सरकार सडक कार्यालय भक्तपुरले जनाएको छ। हालको मर्मत कार्यालयले तिहारमा राजमार्ग यात्रा सहज हुने कार्यालय प्रमुख सिनियर डिभिजन इन्जिनियर सुमन योगेशले बताउनु भएको छ। उनका अनुसार 3वटा मेसिनले मर्मत गरिरहेको छ भने अन्य स्टेसनमा पनि मेसिनलाई स्ट्यान्ड बाई राखिएको छ। कार्यालय 5 दिन लगातार बाढीले कटान गरेको तथा बगर बनेको सडक बनाउन खटेको थियो। राजमार्गको क्षतिग्रस्त 19 स्थानमा डाइभर्सन बनाएर अवरुद्ध राजमार्ग शनिबारदेखि खुलाएको हो। शनिबारदेखि सवारी साधन सञ्चालनमा ल्याउने गरी रातको समयमा करिब 2 दर्जन मेसिनद्वारा कामलाई निरन्तरता दिएपछि राजमार्ग पूर्ण रूपमा खुलाउन सम्भव भएको कार्यालयले जनाएको छ। शुक्रबार साँझसम्म राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिका 6 स्थित चौडी डाँडाको रोसी गाउँपालिकाको ट्र्याक खोली सकेर परीक्षण गरिरहेको छ। योगेशले राजमार्ग चौकी डाँडा कटुन्जेल घुमाउने 400 बेसी, गिन्ती बेसी, नर्के, चिउरीबास, बोक्सीकुण्ड, कालढुङ्गा, लालडाँडा बेसी तथा पिप्लेको 4 स्थान लगायतमा मम्तीको 2 स्थानमा डाइभर्सन निर्णय सम्पन्न गरी पूर्ण रूपमा यातायात सञ्चालन गरिएको बताउनु भएको छ। राजमार्गको काभ्रेपलाञ्चोक सडक खण्डमा खोला फर्काएर डाइभर्सन निर्माण भएको थियो। कार्यालयले उक्त क्षेत्र सवारी साधन चलाउँदा चालक तथा यात्रुलाई विशेष सावधानी अपनाउन समेत अपिल गर्नुभएको छ। कार्यालयले उक्त राजमार्गको काभ्रेपलाञ्चोक खण्ड 16 र सिन्धुली खण्डमा 3 स्थानमा डाइभर्सन निर्माण सम्पन्न गरी शुक्रबार अपराह्न ट्र्याक खुलाएको थियो। रोसी खोलाको बाढीले रोसी क्षेत्रमा करिब 4 किलोमिटर सडक कटान गरेको थियो। सोही क्षेत्रमा गत साल असोजको बाढी पहिरोमा सडक क्षतिग्रस्त बनाएपछि डाइभर्सन बनाएर अस्थायी रूपमा सडक सञ्चालन हुँदै आएको थियो। पूर्वी नेपाल जोडिने छोटो दूरीका रूपमा दिइरहेको उक्त राजमार्ग दैनिक हजारौं यातायातका साधन आवत जावत हुने गर्छन्। यातायातले क्षतिग्रस्त राजमार्ग स्थानीय निर्माणका लागि 4 खण्डमा ठेक्काको प्रक्रियामा अघि बढाइरहेको थियो। आदरणीय दर्शकहरू, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै हामी यसै नयाँ नयाँ ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।